Hello everyone, welcome back to my channel and new video. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै एन्ड फिट एन्ड फाइन भन्नु पनि नहुने, अलिक लाइक बिरामी बिरामी नै छु, अलिक असक्कै अवस्थामा छु। सो अनि धेरै भयो मैले भिडियो युट्युबमा भिडियो अपलोड नगरेको। त्यो कारणले गर्दाखेरि चाहिँ आज यसो यसो सकि नसकी भए पनि भिडियो बनाउँदैछु होइन साथीहरू। अनि त्यो हो, अब अहिलेको माहौल अलिक निकै गडबडी नै छ। सो आजको मौसम चाहिँ होइन तपाईँहरूले देख्न सक्नुहुन्छ, यस्तो आजको मौसम ठिक ठिकै छ अनि पानी परिरहेको छ एकदमै। सो अनि तपाईँ हामी सबैजनालाई थाहा भएकै कुरा हो। अनि हाम्रो नेपालमा चाहिँ अहिले यो जेनजीको यो आन्दोलन इत्यादि कुराहरू सबै चिज भइरहेको छ र साम्य पनि भइसक्यो। अब साम्य आन्दोलन, ठुलो आन्दोलन साम्य भइसक्यो। बट यो हुन्छ नि, अब यो प्राइम मिनिस्टर, अब के भन्छ, प्रधान प्राइम मिनिस्टर कसलाई राख्ने यी इत्यादि कुराहरूमा निकै अहिले लफडा भइरहेको छ। सो त्यो लफडा पनि निकै ठुलो नहोस् आशा गरौँ, प्रार्थना गरौँ, भगवान्सँग प्रार्थना गरौँ, धेरै ठुलो नबनोस् होइन, त्यही आशा गरौँ, त्यही प्रार्थना गरौँ हामी नेपालीले। अनि अहिले नेपालको माहौल एकदमै खराब चलिरहेको छ। अनि लाइक अब हुन्छ नि सबै चिज अब सरकारी भवनहरूदेखि लिएर के भन्छ यो उहरू त्यतिको बोल्दा पनि ट्याक्क मुखमा आइदिँदैन कि, यही त नराम्रो कुरा छ ऊ क्या। जस्तै अब नेताहरूको घर जलाउनेदेखि लिएर सिंहदरबारहरू इत्यादि कुराहरू सबै तहस नहस भइसकेको छ साथीहरू। अनि मलाई लाग्छ सायद त्यो नेताहरूको घरहरू जल्यो जल्यो, त्योमा कुनै रिग्रेट छैन, हामीलाई चाहिएको पनि त्यही थियो होइन। भ्रष्टाचारीहरूको घर जल्दा त्यो कसैलाई दुःख पनि छैन। अनि त्यो हुँदाखेरि चाहिँ अब त्यो हुन्छ नि, त्यो सिंहदरबार भनेको त हाम्रो त्यो ऊ हो नि त होइन, सरकारी सम्पत्ति हाम्रो त्यो जुन हुन्छ नि त त्यो सम्पत्ति हो, त्यसलाई चाहिँ जलाउनु हुँदैन थियो, बट त्यो पनि जलिहाल्यो। अब के गर्नु त, माहौलै अहिलेको माहौलै यस्तै पनि छ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब कति कुराहरू पनि सुनिरहेको छ क्या यो। अनि त्यो हुँदा यो पुलिस थानाहरू इत्यादिहरू तिनीहरू त्यो हुँदाखेरि चाहिँ तिनीहरू होइन त्यो आगजनी गर्दा यो तोडफोड गर्दा कति कैदीहरू कति हत्याराहरू भाग्यो भन्ने कुरो पनि छ र तिनीहरूले कति फेरि पनि त्यस्तै नराम्रो कुराहरू नराम्रो कामहरू गरिराखेको छ भन्ने कुराहरू पनि कति सुन्नमा आइराखेको छ। सो बी सेफ रहनु होला, आफ्नो सुरक्षा सुरक्षित रहनु होला, जहाँ भए पनि जुन ठाउँमा भए पनि होइन, आफ्नो ख्याल गर्नु होला। अनि मैले त्यही हो, अब यो आन्दोलन हुनुभन्दा अगाडिदेखि नै अलिक बिरामी नै थिएँ र अहिले पनि अलिक बिरामी नै छु होइन। के गर्नु, गाह्रो छ साथीहरू, रहर गरेर अब रहर गरेको होइन, अब यो यस्तै हो क्या। अब समय चाहिँ के गर्नु, अलिक असक्दै छु। त्यो कारणले गर्दाखेरि म यताउता केही डुल्न पनि पाइनँ, घुम्न पनि पाइनँ। सो अनि भिडियो नहालेको धेरै पनि भएको थियो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ आज भिडियो बनाएको छोटो। अनि हाम्रो नेपालको माहौल अहिले यस्तो छ, आशा छ जे हुनु भइहाल्यो, हामीले चाहेको कुरा भइ नै सक्यो होइन। अनि लगायत अब त्यो आफ्नो राज्यको सम्पत्तिहरू तिनीहरूले त्यो गर्नु हुँदैन थियो, त्यही पनि अब गइहाल्यो। सो ठिकै छ, अब त्यसमा अब भइ त हाल्यो, अब त्यसलाई एक्सेप्ट नगरे पनि के गर्नु होइन, अब एक्सेप्ट गर्नै पऱ्यो, त्यसमा केही छैन। र अहिले प्राइम मिनिस्टर इत्यादि कुराहरू के को राख्ने के राख्ने भन्ने कुराहरू छ, त्योहरू पनि म यो राख्नु त्यो राख्नुपर्छ यसो हुनुपर्छ म भन्दिनँ, बट नेपाल पहिलाको भन्दा धेरै सुधार आउनु पऱ्यो, त्यसको लागि हो गरेको यत्रो। फेरि भोलिको दिनमा फेरि अब गर्दै जाँदा भोलिको दिनमा पहिल्यैको जस्तो भयो भने चाहिँ त्यो यत्रो हाम्रो जेनजी टोलीले विद्यार्थीले गोली थापेको, गोली खाएको, काख रित्तिएको आमा, कतिपय आमाहरूको काख रित्तिएको यो कुराहरूले न्याय पाउँदैन। सो त्यो कारणले गर्दाखेरि चाहिँ पहिलाभन्दा निकै नै परिवर्तन हुनुपर्छ। जो भयो त्यो खल्लीबल्ली होइन, त्यसमा मतलब नराखौँ, बट नेपाल पहिलाभन्दा अलिकति पहिलाभन्दा राम्रो हुनु पर्यो। हामीले सोचेको र चाहेको यही हो। हामीलाई त्यो हुनुपर्छ यो हुनुपर्छ छैन, मतलब हामीलाई छैन क्या, जो होस् तर पहिलाको जस्तो नहोस् होइन।
त्यो छ। धेरै कुरा पनि म बोल्न चाहिनँ। अब मधेसमा गर्मी पनि छ, अब धेरै धेरै यस्तो उहरू पनि छ, बोल्नु पनि सकिरहेको छैन। सो त्यो हो साथीभाइहरू। अनि अहिलेको हाम्रो नेपालको हालत अलि निकै नाजुक नै छ। आफ्नो सुरक्षा आफै गर्नु होला। हिजोको दिनमा अब आड सुरक्षा लिने, आड लिने पुलिस चौकीहरू, प्रहरीहरू थियो भने अहिले तिनीहरू पनि, त्यो चिजहरू पनि छैन अहिले, होइन? अनि भनेको बेला भ्याट्टै भइदिइहाल्दैन पनि। अनि ती इत्यादि कुराहरू सबै चिज भइरहेको छ। अनि कतिपय यो जेनजीको आन्दोलनमा कतिपयले ज्यान गुमाउनु भएको छ। सो उहाँको आत्माले पनि शान्ति पाओस्। उहाँहरू देशको लागि लड्नु भएको थियो, देशको लागि ज्यान दिनुभएको छ। उहाँहरूको आत्माले शान्ति पाओस् र आशा गरौँ भोलिको भन्दा, हिजोको भन्दा आजको नेपाल निकै नै फरक होस्, हुनेछ, होइन? यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ। अनि त्यत्रो ज्यान गुमेकोहरूको आत्माले पनि त शान्ति पाउँदैन नि, किन भन्दाखेरि परिवर्तनको लागि लड्नु भएको थियो हाम्रो जेनजीको युवाहरूले, विद्यार्थीहरूले, होइन? भोलिको दिनमा फेरि त्यस्तै भइदियो भने त अलिकति हुँदैन। सो कतिपय आमाहरूको काख रित्तो भएको छ। सो यसमा निकै दुःख मन लागिरहेको छ मलाई पनि निकै नै। भन्नु त धेरै छ कुराहरू, बट कतिपय कुराहरू भन्न पनि सकिँदैन, होइन? अनि त्यस्तै छ नेपालको हालत अहिले। सो अनि त्यही हो साथीभाइहरू, अब योभन्दा बेसी त के बोल्नु होला र, अब धेरै नबोलौँ। अनि मैले जानेको, मैले बुझेको, म पनि जेनजी नै उमै पर्छु नि त, होइन? जेनजी उमै पर्छु नि त। त्यो कारणले गर्दाखेरि चाहिँ मेरो धारणाहरू राखेको हो मैले। सो त्यो हो अब साथीहरू, अब योभन्दा धेरै त के बोल्नु र, जानेको बुझेको कुराहरू मैले सेयर गरेको। सो त्यही हो साथीहरू, अब आजको भिडियो मैले यति नै अन्त्य गरेँ। अर्को भिडियोमा भेट हुनेछौँ, होइन? अलिक अहिले म मेरो अवस्था पनि अलिक मेरो पनि गम्भीरै छ। त्यो भएको कारणले गर्दाखेरि फ्याट्टै भिडियो नआइदिन सक्छ, आउन नसक्छ, नआउन सक्छ। त्यो कारणले गर्दाखेरि सपोर्ट चाहिँ गरिराख्नु होला, होइन? सपोर्ट गरिराख्नु होला, माया गरिराख्नु होला, नबिर्सिनु होला भन्दै आजको भिडियोलाई यही नै अन्त्य गरेँ। सो बी सेफ रहनु अल नेपाल, सबै नेपाली आफ्नो ख्याल गर्नुहोला, सुरक्षित रहनुहोला भन्दै आजको भिडियो यति नै अन्त्य गरेँ। Okay, bye bye, love you.